तगडा भयो त यार।
साथीहरू, welcome to back new video. साथीहरू, आज चाहिँ म धेरै दिनपछिको भिडियो लिएर आइसकेको छु हजुरको सामने र मेरो भिडियो हजुरलाई कस्तो लाग्छ लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। मैले काम गर्ने ठाउँको नानीलाई ल्याउन जान लागिरहेको छु। कहाँ छ कुन्नि यो भैया यार। गाडीमा बसिसकेको छु र यहाँ चाहिँ हाम्रो ड्राइभर दाइ हुनुहुन्छ। टक्क मच्छर काट गया,
टोपी के अंदर मच्छर काट गया।
बारिस भयो बहुतै। ओ भाइ साहब, बारिस त हतार तगडा भयो त यार,
बारिस त तगडा भयो त यार।
खतरा भयो यार, माटो बारिस त यार खतरै भयो खतरै। हेलो साथीहरू, म चाहिँ काम गर्दैछु। सबैजनाले हेरिदिनु होला मेरो भिडियो कस्तो लाग्छ, कृपया कमेन्ट पनि गरिदिनु होला। म चाहिँ यहाँ डस्टिङ गर्दैछु र देख्न सक्नुहुन्छ चट्टा सबै पुस्नुपर्ने हुन्छ है साथीहरू। साथीहरू, म चाहिँ कपडा सुकाउन जाँदैछु। देख्न सक्नुहुन्छ यहाँ दुईवटा बाल्टी छ र यसलाई चाहिँ सुकाउनु पर्ने हुन्छ। र अचल चाहिँ मैले काम गर्ने ठाउँमा एउटा केटो छैन क्या, घर गएको छ नि त, त्यही भएर मैले सबै काम गर्नुपर्ने हुन्छ, एक्लै सम्हालिदिएको छु है। सो मेरो भिडियो हजुरलाई कस्तो लाग्छ कमेन्ट गर्नु होला र सेयर पनि गरिदिनु होला। सपोर्ट देखाउनु यार, के हो यार भाइलाई यार सपोर्ट देखाउनु सक्नुहुन्न यार तपाईँहरूले यार, सेयर गरिदियो नि यार, त्यही हो। र म चाहिँ के के काम गर्छु हजुरलाई सबै कुराहरू देखाउन चाहन्छु र मेरो भिडियोलाई लाइक गरिदिनु होला। साथीहरू, मैले चाहिँ कपडा सुकाएर भ्याइसकेँ। यहाँ दुईवटा बाल्टी देख्न सक्नुहुन्छ र यहाँ चाहिँ दुईवटा स्ट्यान्ड पुरै सुकाइदिइसकेँ। अरू काम पनि बाँकी छ यार। I'm ready. म चाहिँ किचनमा आइसकेको छु। आज चाहिँ लौकाको सब्जी खाने रे यार। कहाँ छ यार लौका यार? साथीहरू, लौकाको सब्जी खाने रे आज। साथीहरू, मैले चाहिँ लौकाको तिहुन बनाउन लागेको। यो लौकाको तिहुन पनि सहिलो छ बनाउन, किनकि यो घरमा मसलेदार खाना खान्न नि त, सिम्पल खाना एकदम घरको चाहिँ सिम्पल खाना खान्छन् नि त। म देखाउँछु हजुरहरूलाई। यो तेल हालेको छु मैले, यहाँ जिरा छ, यो जिरालाई यस्तो गरेर नि खुराउने, त्यहाँबाट यो लौका काटेको छ नि, यसलाई अब यसमा हालिदिने। ए बा, यस्तो सहिलो पनि। अब मसलाहरू नुन, धनियाँ पाउडर, लाल मिर्च अनि हल्दी, यति ट्याक्क। अब मिलाइदिने यसलाई सुई सुई। सिम्पल खाना खान्छन्, त्यही भएर मलाई पनि सहिलो हुन्छ काम गर्नको लागि। अहिले पल्टिन्छ यार, म त राखेर गएँ। साथीहरू, ट्याक्क यस्तो देखिएको छ। अब यसलाई चाहिँ ढाक्नु पर्ने हुन्छ। टक्क ढाकेपछि मजाले पाक्छ। पाकिसकेपछि खम्ते खाने। सब्जी चाहिँ is ready, it's ready. सबैजनालाई त खुवाइसक्यो, अब मैले त खानु पऱ्यो है। Let's go.
साथीहरू, आजको भिडियो चाहिँ यही थियो। मेरो बिहानभरिको काम चाहिँ यो सब हुन्छ र यति काम त हुँदैन मेरो, त्यही पनि आज केटो त्यो मसित सँगै काम गर्ने केटो घर गएको छ नि त, त्यही भएर मलाई धेरै काम लोड परेको छ, सबै कामहरू गर्नुपर्ने हुन्छ। र साथीहरू, हजुरलाई मेरो भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर गरिदिनु होला, च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, भाइलाई सपोर्ट देखाइदिनु होला प्लिज। Bye bye.